को देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक हप्ता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यो अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि अनि भीमसेन गोलामा रहेको निर्मल बाल विकास विद्यालयको प्रोफाइललाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट।
यी हुन् पशुपतिनाथ मन्दिर क्षेत्रमा रहेको नेपाल वेद वृद्धाश्रमका विद्यार्थी। यस वृद्धाश्रममा गत 31 वैशाखको बिहानै डोजर चल्यो। वृद्धाश्रमको हाताभित्र एकाएक डोजर चलेपछि अध्ययन गरिरहेका विद्यार्थीदेखि शिक्षकसम्म अचम्ममा परे। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को भवन निर्माण गर्ने भन्दै डोजर चलेको थियो। डोजर चलाउने बारे महानगर वडा कार्यालय र पशुपति क्षेत्र विकास कोषले कुनै जानकारी नगराएको वृद्धाश्रमको भनाइ छ।
विकास कोषले कसैको नाममा चाहिँ जग्गा छ भने उसले माथि बसेर चाहिँ सतही निर्णय गरिदिने होइन, त्यो गहिराइमा जान पर्यो। त्यो जग्गा के को प्रयोजनको लागि हो, के का लागि चाहिँ प्रयोग गर्नको लागि पूर्वजहरूले दान दिएका हुन्, त्यो विषय सोच्नु पर्यो। र यसका विकल्प धेरै छन्। हाम्रो विद्यालयको चाहिँ कम्पाउन्डभन्दा पछाडि दायाँ बायाँ प्रशस्त जग्गा छन्, वडालाई दिन सक्छ।
वडा अध्यक्षले भने सरोकारवाला मन्त्रालय, गुठी संस्थान र पशुपति विकास कोषको निर्णय अनुसार कार्यालय बनाउन लागेको दावी गरे।
पशुपति क्षेत्र विकास कोषले अब हामी त गुठी संस्थानसँग पनि हामीलाई चाहिँ सरोकार भएन, यो नेपाल वेद विद्याश्रममा पनि सरोकार भएन। हामीलाई सरोकार के छ त? हाम्रो 2058 सालमा चाहिँ नि अधिकरण गरेको हामीलाई चाहिँ नि पशुपति क्षेत्र विकास कोषले 2073 चाहिँ नि मा दिएको चाहिँ नि निर्णय भयो बमोजिम हामीले त्यहीँ बनाउन लागेको हो।
डोजर चलाएको दिनदेखि आफूहरू त्रासमा बाँचिरहेको विद्यार्थीहरूको दुखेसो छ।
हामीलाई केही जानकारी नभइकन यहाँ डोजर चल्दाखेरि त हाम्रो पठन पाठनमा अवरोध भयो, तर अझै पनि हामी पुरै भय भएर नै बस्नु पर्ने अवस्था रहेको छ।
कोषले नै विद्यालय जस्तो शान्ति क्षेत्रमा डोजर चलाउने अनुमति दिएको देखिन्छ, तर यसबारे भने कोषले प्रतिक्रिया दिन चाहेन।
सल्यानको त्रिभुवन जनता मावि भोटेचौरका एक विद्यार्थीले कम्प्युटर नै नदेखी परीक्षा दिएका छन्। प्रयोगात्मक परीक्षा गर्नुपर्ने भए पनि किताबको भरमा विद्यार्थी परीक्षा दिन बाध्य छन्।
र अहिलेसम्म यो कम्प्युटर विषय हामीले यो कक्षा मात्रै पढ्छौँ र किताब मात्रै पढ्छौँ। हामीले कम्प्युटर कोठामा गएर आजसम्म हामीले कम्प्युटर सिकेका छैनौँ। एउटा कम्प्युटर थियो तर त्यो पनि बिग्रिसक्यो। हामीलाई कम्प्युटर सिक्न गाह्रो भइरहेको छ।
कम्प्युटर नदेखेरै परीक्षा दिने सन्तोष मात्रै एक्ला विद्यार्थी होइनन्। उनी जस्तै जिल्लाका 200 भन्दा बढी विद्यालयका अधिकांश विद्यार्थीले कम्प्युटर नदेखी नै परीक्षा दिने गरेका छन्।
बिग्रेको भन्दा त म आउनुभन्दा म भर्खर पुसदेखि आएको हो, त्यसलेदेखि नै यो कम्प्युटर बिग्रेकै छ। मलाई एकदमै समस्या भएको छ, पढाउनलाई गाह्रो भएको छ। अब थ्योरी मात्रै पढाएर विद्यार्थीहरूले बुझ्दैनन्, प्र्याक्टिकली विषय हो, प्र्याक्टिकल गरेपछि सबै बुझे, प्र्याक्टिकलबाट नै बुझिने विषय हो।
विद्यालयमा कम्प्युटर विषय पढाउन थालेको छत्रेश्वरी गाउँपालिकामा रहेको त्रिभुवन जनता माध्यमिक विद्यालय भोटेचौरमा शिक्षक बिना नै 2 वर्षसम्म कम्प्युटर कक्षा सञ्चालन भयो। तर 2073 सालदेखि यता विद्यालयमा रहेका 9वटा कम्प्युटर बिग्रिएपछि कम्प्युटर कक्षा बन्द भएको छ।
एक त विद्यार्थी सङ्ख्याको आधारमा जति हुनुपर्ने त्यति छैन, थोरै सीमित मात्रामा 7वटा मात्रै भएकोमा पनि त्यो यो दृश्यले कामै गरिरहेको छैन। त्यस कारणले यो अत्यन्तै चिन्ताजनक अवस्थामा छ विद्यालय। यो चाहिँ कम्प्युटरहरूको भनौँ प्रयोगात्मक ढङ्गले प्रचालन गर्नका लागि व्यावहारिक रूपले खास कम्प्युटर शिक्षा प्रदान गर्नका लागि जति हुनुपर्ने कम्प्युटर त्यो चाहिँ नभएको।
जिल्लामा कक्षा 1 देखि 8 सम्म सञ्चालन भएका 150 बढी विद्यालय छन् भने माध्यमिक विद्यालय झण्डै 100को हाराहारीमा रहेका छन्। तीमध्ये अधिकांश विद्यालयमा कम्प्युटर भए पनि कक्षा प्रभावकारी नहुँदा समेत सरोकारवाला निकायको ध्यान गएको छैन।
संसदीय समितिले सरकारलाई दिएको निर्णय औपचारिकतामा मात्रै सीमित हुने गरेका छन्। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले सरकारलाई यसअघि दिएको निर्देशन पालना भए नभएको अनुगमन गर्ने भएको छ। समितिले कति निर्णय सरकारलाई दियो भन्ने लेखाजोखा नै नभएको जनाएको छ। समितिको एक वर्षको प्रतिवेदनमा सभापति चयन नभई 13वटा बैठक बसे पनि कसको संयोजकत्वमा बैठक सञ्चालन गरेको हो भन्ने समेत खुलाइएको छैन।
सरकार र समितिको बिचमा निर्देशन र कार्यान्वयनको विषयमा थोरै अन्तर्विरोध भएको छ। त्यो किन अन्तर्विरोध भएको छ भने हामीले समस्या देख्छौँ, अध्ययन गर्छौँ, निर्देशन दिन्छौँ, तर कार्यान्वयन चाहिँ अलिक सशक्त ढङ्गले भएको छैन। त्यसैले यो कार्यान्वयन किन भएन भन्ने विषयमा हामी फेरि छलफल गरेर अगाडि बढ्नुपर्छ।
समितिमा विभिन्न विषयमा छलफल गरेर सरकारलाई निर्देशन दिन हतार हुन्छ, तर समितिले दिएका निर्देशन सरकारले पालना गर्यो या गरेन भन्ने समिति सदस्यहरू नै बेखबर छन्।
छात्रा र छात्रका लागि छुट्टा छुट्टै लाइन, निर्वाचन अधिकृतको कार्यालय, मतदाताको नामावली, रुजु गर्ने निर्वाचन अधिकारी, मतपेटिका, गोप्य मतदान गर्ने स्थान लगायतको संरचना र तयारी राष्ट्रिय निर्वाचनको जस्तै थिए। निर्वाचन अधिकृत पनि विद्यार्थी, मतदाता पनि विद्यार्थी अनि निर्वाचनको पर्यवेक्षण गरी प्रतिवेदन तयार पार्ने पनि विद्यार्थी। विभिन्न समूहमा विभाजित भएर विद्यार्थीले निर्वाचनका लागि गर्नुपर्ने सबै भूमिका निर्वाह गरिरहेका थिए। थापाथली स्थित बीएस निकेतनका विद्यार्थीहरू। निर्वाचनका उम्मेद्वार विद्यार्थीहरूले यस्तो ज्ञानले भविष्यमा ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गरे।
After when we reach 18 and we get our citizenship card, we will already become familiar with the laws, we become familiar with the rules, and we also know the process of voting also. I think this is going to be very beneficial in the upcoming days.
देखि मलाई पनि अगाडि गएर यसो मन्त्री बन्ने चाहना छ र म त्यो मन्त्री बन्ने चाहनालाई चाहिँ मेरो स्कुलदेखि नै अलि अगाडि बढाउन चाहन्छु।
स्कुलकी प्रिन्सिपल गीता चौधरीले यस्ता गतिविधिले विद्यार्थीमा निर्वाचन प्रणालीको शिक्षा दिने बताउनुभयो।
कसरी चाहिँ अस्वेर गराउने आफ्नो भोटर्सलाई, त्यो पनि एउटा प्र्याक्टिस गरे तिनीहरूले। र अरू क्यान्डिडेटलाई जस्तो मोनिटर, प्रिफेक्ट हरेकलाई चाहिँ क्लास क्लासमा गएर उनीहरूले आफ्नोलाई कसरी सेक्युर गराउने, कसरी आफूलाई जिताउने, आफूमा धेरैभन्दा धेरै भोट कसरी लिएर आउने, के चाहिँ प्रमिस गर्दाखेरि हुने रहेछ, कसो गर्दा हुँदो रहेछ भन्ने कुरा उनले आफू लेखेर लिएर आए र त्यसलाई उनीहरूले प्रस्तुत गरेर आफूलाई कन्भिन्स गर्न खोज्ने आफ्नो भोटर्सहरूलाई।
विद्यार्थीलाई निर्वाचन र मतदानको प्रत्यक्ष अनुभव गराउने उद्देश्यले राष्ट्रिय निर्वाचनको जस्तै सबै प्रक्रिया पूरा गरिएको संयोजक विनोद पोखरेलले जानकारी दिनुभयो।
त्यसमा विद्यालयको हेड बोय र हेड गर्ल चाहिँ निर्वाचन अधिकृत हुने गरी कार्यतालिका हामीले गऱ्यौँ। सोमबार विद्यार्थीलाई प्रत्येक कक्षाबाट इलेक्टेड हुने विद्यार्थी मनोनित विद्यार्थीहरूलाई भोट अपिलिङको लागि एक एकजना समर्थकसहित हामीले पत्र पठाउनको लागि निर्वाचन आयोगमा पत्र पठाउनको लागि जानकारी गरायौँ।
मतदानका लागि विद्यार्थीहरू एक सातादेखि तयारीमा जुटेका थिए। समर्थक र प्रस्तावक सहित उम्मेद्वार दाबी विरोध, प्रचार प्रसार र मतदानको कार्यक्रममा सहभागी हुँदा विद्यार्थीहरू पनि दङ्ग थिए।
2038 सालमा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापना भएको विद्यालय हो निर्मल बालविकास विद्यालय। यहाँ विभिन्न प्रकारका बौद्धिक अपाङ्गता भएका विद्यार्थी अध्ययन गरिरहेका छन्। हाल 85 जना विद्यार्थी अध्ययन गरिरहेको यस विद्यालयमा अपाङ्गता मैत्री पूर्वाधारको अभाव छ। विभिन्न गैर सरकारी संस्थाको सहयोगमा विद्यालयले यो केन्द्र थेरापी कक्षका साथै शुद्ध पिउने पानीको मेसिन प्राप्त गरेको छ। विशेष शिक्षालाई शब्दमा मात्रै प्राथमिकता दिएको सरकारले अझै यस्तो विद्यालयलाई अनुगमन गर्न सकेको छैन। विद्यार्थीहरू अन्य विद्यालयमा भएकै पूर्वाधारमा सीमित छन्। हेरौँ कस्तो छ त नेपालको सबैभन्दा पुरानो बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूको लागि खोलिएको विशेष विद्यालय।
यी हुन् कमला नेपाली। उमेरले उनी लगभग 40 वर्ष पुगिसकेकी छिन्। उनी बोल्न सक्दिनन् तर सुन्न भने सक्छिन्। करिब 11 वर्षको उमेरमा उनी सामूहिक बलात्कारको शिकार भएकी थिइन्। सडक बालिका थिइन् त्यतिबेला उनी, जब उनको सामूहिक बलात्कार भयो। त्यतिबेला उनले आफ्नो मानसिक अवस्था गुमाइन्।
एकजना डाक्टरको सहयोगमा उनी निर्मल बालविकास विशेष विद्यालय आइपुगिन्। उनी यस विद्यालयको आवासमा नै बस्छिन्। न उनको कोही परिवार नै छ, न त जाने कुनै ठाउँ नै। विद्यालय नै उनको जीवन अनि घर हो। उनी र उनी जस्तै 84 जना विद्यार्थी यस निर्मल बालविकास विशेष विद्यालयमा अध्ययनरत छन्। 85 जना विद्यार्थीलाई विभिन्न प्रकारको बौद्धिक अपाङ्गता छ। यी यस्तै बालबालिकाले शिक्षाको ज्योति पाउन् भनेर विक्रमसम्म 2038 सालमा निर्मल बाल विकास विद्यालयको सुरुवात गरिएको थियो। सुरुवाती दिनमा 12 जना बालबालिकाबाट विद्यालयको सुरुवात गरिएको थियो।
बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको लागि स्थापना गरिएको नेपालको सबैभन्दा पहिलो पुरानो तथा ठुलो विद्यालय हो। यो चाहिँ 2038 सालमा स्थापना भएको विद्यालय हो। सुरुमा जम्मा 2 जना शिक्षक, 2 जना कर्मचारी र 12 जना विद्यार्थीबाट सुरुवात गरिएको यो विद्यालय अहिलेको दिनसम्ममा 90 जना विद्यार्थी पुगिसकेको छ। हाल आएर यस विद्यालयमा शैक्षिक ज्ञान, व्यवहारिक ज्ञान तथा विभिन्न प्रकारका सिपमूलक व्यावसायिक तालिमहरू दिएर विद्यार्थीहरूलाई एउटा समाजमा पुनर्स्थापना गराइने उद्देश्यले खोलिएको विद्यालय हो।
विद्यालय उमेर हकबन्दी 18 वर्षसम्म सरकारले तोकेको भए पनि यहाँ त्यो कुरा लागू हुँदैन। यी बालबालिकाले दैनिक स्कुल जानुलाई आफ्नो दैनिकी नै मानिसकेका छन्। विद्यालय आएकै 35 वर्ष भइसकेको विद्यार्थी अझै पनि यहाँ आउँदैछन्। अब विद्यालय उमेर सकिसक्यो भन्न नमिल्ने अवस्थामा छन् उनीहरू। घरबाट हरेक दिन विद्यालय जान त्यही समयमा तयार हुन्छन्। विद्यालय जान नपर्ने दिन उनीहरू अभिभावकसँग एकोहोरो लागिरहन्छन्।
विद्यालय चलाउनलाई अब त्यही हो, यो चाहिँ पूर्ण रूपमा निःशुल्क विद्यालय हो, नेपाल सरकारबाट सञ्चालित छ। तर उताबाट आउने जे जति पनि रकमहरू छ त्यो रकम हामीलाई एकदमै न्यून छ। हाम्रो चाहिँ देख्नुभयो दुई दुईवटा बस छ, त्यो बस नै चलाउनको लागि हामीलाई यो इन्धनका कुराहरूदेखि लिएर मर्मत त्यो नै गर्नुपर्ने हुन्छ। त्यो कतैबाट पनि छैन। त्यसमाथि ट्याक्स जुन तिर्नुपर्ने हुन्छ, न राज्यले छुट गरिदिएको छ न ट्याक्सको लागि भनेर कुनै रकम नै छुट्याइदिएको छ। त्यो पनि एउटा समस्या छ। अनि अब स्वास्थ्यको कुराहरू आए यी बालबालिकाहरूको बाहेक अब स्कुलको लागि अरू त्यस्तो खासै सहयोग हामीले चाहिँ यो हाम्रो माया इबी जर्मनी संस्था हो, उसले चाहिँ धेरै सहयोग गरिराखेको छ।
अरू सामान्य विद्यार्थीभन्दा यी बालबालिका फरक छन्। उनीहरू नियमित विद्यालय आउँछन्, ध्यान गर्छन्, नाचगान गर्छन् अनि सिपमूलक सिप सिक्छन्। सिप सिकाउने प्रशिक्षकहरूले हरेक दिन त्यही कुरा सिकाउँछन्, तर त्यो कुरालाई टिप्न भने उनीहरूलाई गाह्रो पर्छ। अन्य कुरा भन्दा नाचगान गर्न यी विद्यार्थीहरू रमाउँछन्।
यी विद्यार्थीहरू विशेष छन्, तर सरकारले यिनीहरूको लागि कुनै पनि विशेष खाले पूर्वाधार जोडिदिएको भने छैन। सरकारले यो विद्यालयलाई औषधि खर्च भनेर छुट्याएको पैसाले यिनीहरूलाई महिनाभरि औषधि खुवाउन पनि मुस्किल पर्ने गरेको छ। केही संस्थाले सहयोगमा विद्यालयले थेरापी सेन्टर पाएको छ। यो थेरापी सेन्टरको सहायताले विद्यार्थीहरूको स्वास्थ्यमा केही सुधार पाइएको छ, तर हरेकको बौद्धिक अपाङ्गता फरक भएका कारण सबै बालबालिका थेरापी सेवा पाउन सकेका छैनन्। विशेष विद्यालय भनिएर चिनिएको यो निर्मल बाल विकास विद्यालयलाई धेरै कुराको समस्या र अभाव छ। ठुल्ठुला अभियानमा लागेको सरकारले यी विद्यार्थीको लागि आजसम्म एउटा पाठ्यक्रम तय गर्न सकेको छैन।
अब यो अब नामै छ स्पेसल एजुकेसन स्पेसल चाइल्ड होइन, स्पेसल एकदम यिनीहरू त अरूभन्दा फरक क्षमता भएको विशेष हो, सबै कुरा विशेष नै चाहिन्छ। अब यहाँ काम गर्ने स्रोत साधनदेखि लिएर सबै उनीहरूलाई फिट हुने खालको एउटा चाहिँ कस्तो भने विशेष प्रकारको नै चाहिन्छ। जस्तै टिचरकै कुरा गर्नुपर्दा पनि हाम्रो एकदमै वेल ट्रेन्ड त्यो नै अभाव छ, छँदै छैन होइन। एकदम ट्रेनिङ प्राप्त भएर एकदम दक्ष खालको टिचर नियुक्ति गर्नुपर्छ। उनीहरूलाई चाहिँ अब विभिन्न प्रकारको तालिमहरूको आवश्यकता पर्छ। बेला बेलामा तालिमहरू दिने होइन, एउटा दक्ष बनाउनको लागि कसरी गर्ने ती कुराहरूमा हाम्रो नेपाल सरकारको पनि ध्यान आकर्षण होस्।
विद्यालयकै अग्रसरतामा विभिन्न खाले सिपमूलक तालिमहरू विद्यालयले प्रदान गर्दै आएको छ। अहिले विद्यालयले मैनबत्ती बनाउने, पोते माला बनाउने, सिलाइ बुनाइका साथै खाम बनाउने तालिम सञ्चालन गरेको छ। कोही विद्यार्थीले सिक्छन् भने कोहीलाई साह्रै गाह्रो पर्दछ त्यही कुरा सिक्न। हरेक दिन त्यही कुरा सिकाए पनि अर्को दिन फेरि नयाँ कुरा सिकाए जस्तो मान्ने विद्यार्थीहरू पनि छन् विद्यालयमा। उनीहरूलाई सिकाउन निकै मेहनत लाग्ने विद्यालयको एक प्रशिक्षकको भनाइ छ।
टेस्टी पिनेल बटरको क्लास चलाएँ। अनि त्यसपछिबाट त्यो मेसिन बिग्रियो। मेसिन बिग्रिएपछि अनि अब पाउँदै पाएन खोज्दाखेरि पनि, अनि नपाएपछि 30 किलो 35 किलो 40 किलो बन्थ्यो। बच्चाहरूलाई अलिअलि दिने गरेको थियो, त्यो नभएपछि बच्चालाई दिन पनि सुक्यो, छैन आउँदानी। अनि त्यसपछि अहिले चाहिँ मैनबत्तीमा लागेको, मैनबत्ती सिकाउन पनि असाध्यै गाह्रो। त्यो अहिले सिकायो अहिले बिर्सिने, अहिले सिकायो अहिले बिर्सिने, कुनैले गर्छ कुनैले मान्दै मान्दैन। मैनबत्ती पनि अब 15-20 मिनट 25 मिनट लाग्छ, चाँडै झिकेदेखि त्यो बिग्रिएर जान्छ। बिग्रिने कुरालाई त्यो बिगार्नु भएन। अलिअलि त्यो आउँदानी भएर यो बेचेर फेरि लिएर आएर अनि यिनी बच्चाहरूलाई नै सिकाउन पाए हुँदो भने त अब यसबाट धेरै आउँदानी छैन। अब माथिबाट त म्यामले भन्छन् अब तलब मात्रै हो भनेर, अब कसरी गर्ने त? कुनै दाताहरूले ल्याइदिएछन् भने त अब फेरि पनि बनाएर ऊ होला, बाहिर बजारमा लाने छैन। यहीँ आएको मान्छेहरूले किनेर लिएर जाँदाखेरि अब यो बेचिसकेर अब अलिअलि फेरि 4-5 किलो लिएर आउने, फेरि बनाउने सिकाउने। बुढा भए यिनी बच्चा कहाँ राख्ने? बाबुआमाको मनमा जुनीभरि यहीँ पठाउन पाए हुँदो भने त उहाँहरूको मनमा पनि छ। अब यिनीहरूलाई राख्ने व्यवस्था छैन। अब साना साना नानीहरू ठुला एकै ठाउँमा नै छन्।
बौद्धिक अपाङ्गता भएका बालबालिकालाई पढ्न र लेखाउन निकै गाह्रो हुन्छ। त्यसैले कक्षा बढाउन उनीहरूको व्यवहारलाई आधार मानिएको छ। व्यवहारमा परिवर्तन देखिएका त्यसको ग्रेड वृद्धि गरिन्छ। ती बालबालिकाको मनोविज्ञान बुझेर पढाउनु पर्ने एक शिक्षिकाको भनाइ छ।
यहाँ चाहिँ यस्तो छ, सबै फरक फरक क्षमता भएका बच्चाहरू छन्। उनीहरूको लागि चाहिँ सबैलाई टाइम दिनुपर्ने हुन्छ अनि फरक फरक क्षमता भएपछि उनीहरूलाई फरक फरक तरिकाबाट पढाउनु पर्ने हुन्छ। हामीले व्यक्तिगत रूपमा नै पढाइराख्नुपर्छ उनीहरूलाई, त्यस्तै गरी पढाइराख्छ। उनीहरूलाई चाहिँ अरूलाई मन नपराउने, आफू मात्रै म सर्वेसर्वा भन्ने उनीहरूको गुण हुन्छ यसमा चाहिँ। त्यसमा त बेला बेलामा एउटा रिसाउने अर्कोलाई हान्ने त भइरहिहाल्छ। त्यसलाई चाहिँ हामीले विशेष ध्यान दिएर एकतिर हामी बसेको छ भने आँखा चाहिँ सबैतिर घुमाइराख्नुपर्छ।
मेरो विद्यालयको नाम निर्मल बाल विकास विद्यालय भिमसेन खोलामा रहेको छ। यस विद्यालयमा म जस्ता धेरै विद्यार्थीहरू पढ्छन्। कोही मैनबत्ती बनाउँछन्, कोही खाम पनि बनाउँछन्। म र मेरा केही साथीहरूले पोते उन्ने, फुल बनाउने र माला उन्ने गर्दछौँ। मेरा मिल्ने साथीहरू निता र निकिता, रोजी र रजनी, रुसना र मिना, दिपा हुन्। उनीहरू मसँग असाध्यै मिल्छन्। दिपा र नितिका साह्रै राम्रो नाच्दछन्। मेरो विद्यालयमा धेरै मिसहरू हुनुहुन्छ। मलाई धेरै जसो सिर्जना मिस र ज्योति मिस र भरती मिसले पढाउनुहुन्छ। मलाई सरस्वती मिसले पनि धेरै माया गर्नुहुन्छ।
सय सुन्द पूजा हामी मा नेभ कोटी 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 शब्द आदर विद मा मिहा का जय जय नेपाल।
माया थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्प बम्बै फैलिएका मेची महाकाली।
विद्यालयले आवासको पनि व्यवस्था गरेको छ। अहिले 15 जना बालबालिकालाई आवासमा राखिँदै आएको छ। केहीका अभिभावक छन् भने अधिकांश अभिभावक विहीन छन्। घर र समाजले बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोण अझै पनि उस्तै छ। छोडेर गएका केही अभिभावकले फर्केर हेर्नसम्म आएका छैनन् उनीहरूलाई। केहीको त उमेर पनि निकै ढल्किसकेको छ। उनीहरूका लागि घर पनि यही हो र परिवार पनि। यो विद्यालय केवल विद्यालय मात्र नभई घर पनि भएको छ। सिप सिकाएर समाजमा पुनर्स्थापना गर्ने लक्ष्य यो विद्यालयले राखेको छ। केहीले यो विद्यालय आएर आफ्नो दैनिकी काम आफैले गर्ने गरेका छन्, तर केहीलाई भने यो निकै कठिन काम हो। यस्ता विद्यार्थीको लागि विशेष शिक्षक चाहिने भए तापनि त्यसको व्यवस्थापन विद्यालयले गर्न भने सकेको छैन। सरकारले अन्य विद्यार्थीलाई पढाउँदै गरेका शिक्षकहरू विद्यालयलाई दिएका छन्। विशेष विद्यालयमा विद्यार्थीलाई विशेष शिक्षक चाहिने भए पनि सरकारले त्यसलाई ध्यान दिएको पाइँदैन। विभिन्न गैर सरकारी संस्थाको सहयोगमा विद्यालयले थेरापी कक्ष, खानेपानी प्रशोधन गर्ने मेसिन, ध्यान कक्ष बनाइदिएको छ। यस्तै सहयोगबाट विद्यालय चलि नै रहेको छ। सरकारवालाहरू भने विशेष विद्यालय कसरी चलाइराखेको छ र पूर्वाधार कस्तो छ भनेर कसैले अवलोकन गर्न आएकै छैनन्। अभावकै बीचमा भए पनि विद्यालयले बौद्धिक अपाङ्गता भएका विद्यार्थीलाई केही सिक्ने र रमाउने वातावरण प्रदान गरिरहेको छ। विद्यालयमा यस्ता विद्यार्थीलाई भर्ना लिनु अघि मेडिकल रिपोर्टद्वारा प्रमाणित गरिन्छ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।